उहाँलाई गएर सोध्नुहोस्।
हेलो गाइजहरू, आज म रियाक्सन दिन गइरहेको छु हाम्रा नेताहरू जसको भोट हराएको छ। ढिला नगरी सुरु गरिहालौँ है त, let's begin.
मजाले बेच्नुहोस्, ढुक्क भएर बेच्नुहोस्, कसैको केही खाएको छैन। पाउने किन नपाउने, चोरेको छैन, ठगेको छैन। मजाले बेच्नुहोस् भाइ, कोही बोल्ने आयो भने थप्पड लगाइदिनुहोस्।
यो हो नि त तरिका, सपोर्ट भने यस्तो हुनु पर्यो के।
अब हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएको थियौँ, कति जित्यौँ? 110 नै जित्यौँ।
ए हो, कहाँ?
तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो जस्तो लाग्छ।
कुरो मिलाएर गणित हो नि त, आफै हाँसिरहेको छ फेरि।
एकजना उम्मेदवारलाई मैले सोधेँ एउटा जिल्लामा, होइन, मेरो चिनेकै चाहिँ साथी हुनुहुन्थ्यो, अनि केपी ओलीजी भाषण गर्न आउनुहुन्न भन्दा उहाँले मलाई नै भनेको शब्द के भने उहाँ आउनु भने भोट घट्छ दाइ अहिले।
मरिजाओस् मरिजाओस् भने होला।
होइन ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँ
फेरि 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 टाउकोमा के अरे उठाल्न सुरु गरिसक्यो यार, फेरि झडाउने हो, नमान्नु नमान्नु यस्तै भइसक्यो एकचोटि।
काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला, त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु।
ए छलफलमै हो फेरि।
दाइ नमस्ते।
कहाँबाट आयो?
दाइलाई बधाई दिन आएको दाइ।
तिमीले बधाई दिनु पर्दैन।
ओ सही बात बोले।
ल दाइलाई बधाई छ।
ढङ्गले आउनु पर्छ, यस्तो ढङ्गले आउनु। दाइलाई देखेपछि दाइको पछि पछि लगाएपछि ढङ्गले आउनु पर्दैन। ढङ्गै आएन त यार, कहिले आउँछ ढङ्ग?
होइन, अब ल्याउने हो दाइ, अब ल्याउने हो दाइ।
बिचरा ठिक गरे, यो चाहिँ एकदम सही भन्यो है। म चाहिँ यो कुरामा पूर्ण पूर्ण सहमत छ मेरो।
तपाईँले प्रधानमन्त्री बन्छौँ हामी भन्यौँ नि त, भनेन?
या या या।
त्यो ट्रिक हो।
ए।
थापाले प्रधानमन्त्री म त, राजेन्द्र लिङ्गदेन मै प्रधानमन्त्री बन्छु भन्यो होइन, सबैले मैले पनि भनेकै हो। तर बन्यो बनेन भन्ने कुरा त चुनाव पछाडि देखियो, चुनाव पछाडि देखियो।
योबाट हामीले के बुझ्नु पर्यो? ट्रिक हो यो, ट्रिक।
टाढा।
टाढा। धमलाजीको त माया लाग्छ यार। सब सपोर्टर त त्यत्रो धेरै थियो, भोट त कसैले नि हालेनछन्।
एक्लै पारेर घिच्न खोज्या होला होइन?
अनि हामीले भोट केमा हाल्ने?
तिम्रो मुखमा।
त्यो भोट होइन, त्यो के अरू होला के, अलि मिलाएर बुझौँ न। असली हे लोन्डा।
अब रिजल्ट आउन लागिसकेको छ।
100मा 100 छ सर, किनकि यसपालिको चुनाव राष्ट्रिय चुनाव हो। म यहाँ छु, त्यो पारी डाँडामा गएर एउटा बुढा मान्छेलाई सोद्धा नि हुन्छ। यो रामेछापको चाहिँ लगभग लगभग एउटा टोकनपुर पुगिनँ, त्यहाँनिर चाहिँ एकजना भटाइदिएको भनिदिएको छु टोकनपुरमा नि। अन्त सबै ठाउँमा पुगेको छु सर। मेरो पहिलो भोटै उहाँ के अरे गाल्पा उता सुनापतिबाट चाहिँ उद्घाटन भोटै सुनापतिबाट भएको।
A few moments later.
मेरो कुरामा चाहिँ त्यहाँनिर गएर गफ गर्दा त्यसो गर्छ नि, यहाँनिर आउँदाखेरि चाहिँ मेरो भोटै छैन।
आफ्नै भोट पनि हामीलाई बिर्स्यो क्या बुढाले फेरि।
अनि अघि रुइराख्नु भएको थियो नि।
अनि सर मिनेट मैले गरेको छु त, अनि मैले नआएपछि मलाई हुँदैन सर। राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म भोट जान्छ, भोट अर्को कसरी जान्छ सर?
भोट हालेन भनेर चित्त दुखाइ भयो।
मेरो आएन सर, किन मेरो हालेको भोट।
त्यही पनि आफै पनि हाल्न बिर्सेको हुनुपर्छ कि। ट्रिक हो ट्रिक।
हर्क सम्पाङलाई के भन्नुहुन्छ ठ्याक्कै?
उहाँलाई गएर सोध्नुहोस्।
होइन, उहाँले तपाईँलाई गाली गर्नु भएको छ नि त, तपाईँहरूलाई। रवि बालेन रासोपा।
होइन, उहाँलाई गाली गर्दिनँ, उहाँले सोध्नुहोस्।
हर्क सम्पाङलाई केही नभन्ने?
केही पनि नभन्ने।
30 सेकेन्ड पनि खालि नहुने गरेर फोन हान्छु यार। के को लागि भने बधाई हो।
त्यस्ता झारपात बधाई दिनुपर्छ।
के को लागि बधाई, के को लागि बधाई, के को लागि बधाई,
के को लागि बधाई, के को लागि बधाई, के को लागि बधाई।
अरे भयो। तपाईँलाई बधाई छ है, तर जे भने पनि।
सरकारमा जाने कि नजाने भन्ने विषय सोधिदिनु न भन्नुभएको थियो।
3 सिट लिएर सरकारमा जान्छ, 3 सिट लिएर सरकारमा जान्छ।
यो पनि ट्रिक हो, ट्रिक।
मन्त्री हुनु को लागि मान्छेहरूले कति मरिमेट्छन्, ज्यान फाल्छन्। मैले हुन्न भन्दाखेरि पनि मन्त्री बनाइरहे छाडे। अनि म 6 महिनाको लागि मन्त्री भएँ।
सही हो।
तपाईँलाई थाहा छ तपाईँले कति मत प्राप्त गर्नुभयो?
अहिले थाहा छ। अब भोटको सङ्ख्याको कुरा गर्ने हो भने सुन्नुहोस् न, मैले अब 600 पाएँ होला, 700 पाएँ होला।
अब 600 पाएँ होला, 700 पाएँ होला।
500 हो। कति? ए 655।
38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, सब फटाहरू हुन् यिनीहरू। 38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
A few moments later.
ए अबे साले, यसै त भने हैनन्।
कैसा लगा मेरा मजाक?
Are you comedy me?
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बालेनले चुनावमा झापाबाट लखेटेपछि, चुनावमा लज्जास्पद हारेपछि
अलिक घुमाएर भनिदिनु न, के हो लगेटेपछि भने, अलि हारे भनिदिनु, अलिकति ठेस नपुऱ्याउनु न हारिसकेका मान्छेलाई।
केपी ओलीले राजीनामा दिनु पर्थ्यो, राजीनामा दिएनन् भनेर झोकिएर तपाईँ आफैले राजीनामा दिनुभएछ। केपी ओलीलाई त लाज लागेको छैन, तपाईँलाई किन लाज मान्नु भएको तपाईँ?
बिल्कुल सही बात बोला है लोन्डा।
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको लाग्छ अझै छजलको, लाग्छ अझै छजलको।
जे परिणाम आए पनि बुढा सधैँ चिलमा। ए सकिया छैन।
पाखामा खेल्ने गर्थ्यौ सानैमा, लुकामारी गर्दै खेल्ने गर्थ्यौ सानैमा।
अच्छा।
एकअर्काको नाम लेखी ढुङ्गैमा डुल्ने गर्थ्यौ बगरमा, आउँछ सङ्गिनीले।
के? ए ए ए ए बिचरा बिचरालाई यार।
राष्ट्रिय राजनीतिको जे ट्रेन्ड हो त्यो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा पनि देखिन्छ। अहिले 8को मतगणनामा पनि त्यही देखिरहेको छ।
कस्तो पाउनु
घन्टी बुढा सुब्बाको घन्टी बजिरहेको
बजिरहेछ हो, बज्नै पर्यो, के गर्ने, बज्नै पर्यो।
एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, त्यही हुन्छ, अरू को छ र?
कति सिट ल्याएपछि प्रधानमन्त्री भयो?
ए जति सिट हामीलाई प्रधानमन्त्रीको लागि चाहिने।
के बोले भाइ? कति सिट चाहिने भन्ने पनि थाहा छैन रहेछ। चुनावमा यसै उठेका छन्।
भनिदिनु त।
दुई तिहाई बहुमत आइरहेको छ।
दुई तिहाई कति सिटमा आउँछ सर?
किन नआउने? दुई तिहाई बहुमत आइरहेको
कति सिट आएपछि बहुमत आउँछ भन्नु?
जति आए पनि भइहाल्यो नि, आउनु पर्यो।
कति सिट ल्याउनु पर्छ?
दुई तिहाई बहुमतको लागि जति चाहियो त्यति सिट आउँछ।
के छ थाहा बोले?
हर्क साम्पाङको पार्टीले, तपाईँको पार्टीले, तपाईँ केन्द्रीय सदस्य, कति सिट ल्याउँदाखेरि बहुमतको प्रधानमन्त्री बन्छ भन्ने थाहा छैन?
थाहा छ नि।
कति सिट भनिदिनु नि त।
अब तपाईँको मेरो आकलन
5 सिट
हिसाबले मैले 200 सिट ल्याइरहेको छु। जति सिट ल्याइरहेको छु त्यति तपाईँलाई भनिरहेको छु।
ए साले।
Are you comedy me?
प्रत्यक्षमा कति सिट छ नेपाल?
प्रत्यक्षमा अब तपाईँको 300।
ए साले, किन हार्या भन्ने त यहीँबाट थाहा भइहाल्यो नि, होइन र? ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।